परमेश्वरलाई धन्यवाद भएको होस्। आकाशले परमेश्वरका महिमा गर्दछ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्दछ। हरेक दिन तिनीहरूले वार्तालाप गर्दछन्, हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्दछन्। त्यहाँ कुनै बोली छैन, न कुनै भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। हरेक चिजले, हरेक सृष्टिले परमेश्वरलाई आराधना गरिराखेका हुँदछन्। गुन्जायमान स्वरले सारा पृथ्वी गुन्जायमान छ, प्रभु प्रभु भनिराखेको छ। परमेश्वर वैज्ञानिकका पनि वैज्ञानिक परमेश्वर हुनुहुन्छ। स्वर्ग पृथ्वी सारा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। सबै चराचर यावत थोकहरू सृष्टि गरेको कुरालाई हामीले निहालेर हेऱ्यौँ भने हामी अचम्मै पर्ने प्रकारको सृष्टि गर्ने परमेश्वर हाम्रा प्रभु हुनुहुन्छ। उहाँ कोही अरू हुनुहुन्न, उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। त्यसैले उहाँ प्रभु येशूको नाममा हामी जम्मा भएका छौँ र उहाँ प्रभु येशूकै नाममा तपाईँहरू जतिजना जुममा हुनुहुन्छ, फेसबुक लाइभमा हामीसँग हुनुहुन्छ, त्यस्तै युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई उहाँ नै सर्वोच्चमा रहने सर्वोच्चका परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचनमा आइपुगेका छौँ। परमेश्वरले हामीलाई दिनका दिन परमेश्वरको उहाँको वचन सुन्न र सुनाउनलाई मन र मौकाहरू दिनुभएको छ। तपाईँलाई थाहा छ, हिजो बेलुकै कतिजनाले आज बिहान के गर्छु भनेर योजना बनाउँदै हुनुहुन्थ्यो, तर उहाँहरू आज रहनुहुन्न। उहाँहरू आज बिति जानुभएको छ। उहाँको आँखा चिम्लिहाल्नु भएको छ, उहाँ सुति जानुभएको छ। त्यही दिन एक दिन हामीलाई पनि हुनेछ, तर त्यो दिन परमेश्वरलाई धन्यवाद भएको होस्, यो गएको राति भएन। हामीलाई अर्को एउटा परमेश्वरले चान्स दिनुभयो, किनभने हाम्रो हातमा त्यो छैन, परमेश्वरको हातमा छ। त्यसै कारणले आज हामी खुसी छौँ। आजको दिन हाम्रा परमेश्वरले बनाउनु भएको दिन, आजको बिहान, आजको यो सुन्दर बिहान हाम्रा परमेश्वरले हामीलाई उपहार दिनुभएको बिहान। हामी परमेश्वरलाई सबभन्दा पहिला उठ्ने बित्तिकै हामी हाम्रा परमेश्वरलाई नतमस्तक भएर हामी परमेश्वरलाई नै धन्यवाद दिँदछौँ। Thank you Lord, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद भएको होस् आजको सुन्दर बिहान हामीलाई दिनुभएको लागि। Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद दिन्छु। हाम्रा परमेश्वर साँच्चै नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। कुन दिनसम्म हामी यहाँ रहनुपर्ने हो हामीलाई थाहा छैन, उहाँलाई मात्रै थाहा छ। तर त्यो दिनसम्म हामी परमेश्वरको वचन सुन्नमा र सुनाउनमा कहिले पनि थाक्नु हुँदैन। प्रियजनहरू, सुन्नमा सुनाउनमा कहिले पनि थाक्नु हुँदैन। त्यसैले प्रियजनहरू, आजको उहाँको वचन लिएर आएको छु मैले यहाँहरूको माझमा ल्याएको आजको वचन प्रेरितको पुस्तकबाट लिएर आएको छु, 19 अध्याय। 19 अध्यायमा अहिले हेर्न सक्नुहुन्छ कि आज 19 अध्यायको 35 देखि 41 पदलाई लिएको छु र आजको वचनको भाग रहेको छ 154। परमेश्वरलाई धन्यवाद भएको होस्। 154 एपिसोडसम्म, यानि कि प्रेरितको पुस्तकबाट 154 घन्टासम्म हामीले परमेश्वरको वचनको बारेमा चर्चाहरू गरिसकेका छौँ, जुन कुराहरू युट्युबमा तपाईँले हरेक पाउनुहुनेछ। प्रियजनहरू, आजको हाम्रो जुन प्रकारको वचन छ 19 अध्याय प्रेरितको 35 देखि 41, तपाईँले आफ्नो बाइबल पल्टाएर हेर्न सक्नुहुनेछ र यसरी लेखिएको छ यसमा, नगरका हाकिमले मानिसहरूलाई शान्त पारेपछि भने, एफिससका मानिस हो, एफिसीहरूको सहर चाहिँ आर्तेमिसको मन्दिर र आकाशबाट झरेको तिनको मूर्तिको रक्षक हो भन्ने कुरा कसलाई थाहा छैन र? तपाईँहरू जान्नुहुन्छ यो कुरा अकाट्य छ। यसकारण तपाईँहरू शान्त हुनुपर्छ र कुनै उत्ताउलो काम गर्न हुँदैन, किनभने तपाईँहरूले ल्याउनुभएका यी मानिसहरूले मन्दिर लुटेका छैनन् र हाम्री देवीको अपमान पनि गरेका छैनन्। यसकारण यदि डेमेट्रियस र तिनीसँग हुने कारीगरहरूको कसैको विरुद्धमा केही उजुर भए अदालतहरू खुल्ला छँदैछन् र न्यायाधीशहरू पनि छँदैछन्। तिनीहरू एक अर्काको विरुद्धमा मुद्दा लडुन् तर यसबाहेक अरू नै विषय उठाउन चाहनुहुन्छ भने त त्यसको फैसला नियमित सभामा हुनेछ। किनकि आजको यस हुलदुङ्गाको दोष हामीमाथि लाग्ने खतरा छ, किनभने यो कारण बिनैको दङ्गा फसादको केही स्पष्टीकरण हामी दिन सक्दैनौँ। यति भनेर तिनले सभालाई विसर्जन गरे। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँनिर हामीले हेर्दै गर्दाखेरि के कुराहरू भइराखेको छ त, योभन्दा अगाडि 153 एपिसोडमा हामीले हेऱ्यौँ, 52 एपिसोडमा हामीले हेऱ्यौँ भने 52 एपिसोडदेखि तपाईँलाई बताउँछु 23, 19 अध्यायको 23 देखि 28 पदमा भनेको कुराहरू के छ। मूर्तिकारहरूले येशूको विरोध गरेका छन्, किनभने पावलले कहाँ प्रचार गरिराखेको छ? एफिसीमा, एफिसस भन्ने ठाउँमा प्रचार गरिराखेको छ। अनि त्यहाँ प्रचार गर्दाखेरि मानिसहरूले के गरेका छन् त? मूर्तिकारहरूले एकदमै विरोध गरेका छन्। तर पनि कतिपय मूर्तिकारहरूले चाहिँ के भनेदेखि त्यहाँ चाहिँ मूर्तिहरू सबै जलाएका छन्। 50 देखि 52 करोड बराबरको मूर्ति जलाइसकेका छन्। उनीहरू प्रभुतिर आइसकेका छन्। बाँकी मूर्तिको व्यवसाय गर्ने मानिसहरूलाई एकदम गाह्रो भइराखेको छ। मूर्तिको पूजा गर्ने मानिसहरू भनेको त्यहाँको आर्टेमिस भन्ने एउटा मूर्ति तपाईँलाई हिजो मैले देखाएको थिएँ, त्यो मूर्ति पूजा गर्ने मानिसहरू, त्यसको चाहिँ एकदम ठुलो मन्दिर त्यहाँ बनाइएको छ, एकदम ठुलो मूर्ति बनाइएको छ। र त्यस्तै गरिकन उसलाई चाहिँ आर्टेमिस अथवा डायना पनि भनिन्छ, डायनाको देवी अथवा प्रजननको देवी पनि भनिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। र ती कुराहरूमा चाहिँ उनीहरूले के भने हाम्रो मूर्ति, हाम्रो देउता, हाम्रो देवीको चाहिँ बेइज्जत हुने भयो, यिनीहरूलाई यहाँ राख्नु हुँदैन, सबै मूर्तिहरू मानिसले जलाइदिए, अब उनीहरूतिर लागे, त्यसकारण हाम्रो बेइज्जत हुने भयो, हाम्रो व्यवसाय पनि चौपट हुने भयो भनेर मानिसहरूले भनेका थिए प्रियजनहरू। अनि त्यस्तै गरी 153 एपिसोडमा हामीले के भनेका थियौँ, 29देखिको तल हामीले 29देखि 34सम्म हामीले हेरेका थियौँ। त्यसपछि आएर त्यस्ता किसिमका रूढिवादीहरूले के गरे त भन्दाखेरि सत्यतामाथि आक्रमणको प्रयास गरेको कुराहरू हामी पाउँदछौँ। आक्रमण गरेर त्यही एफिसीहरू चाहिँ के गरे त भन्दाखेरि त्यहाँ जसले मूर्तिहरू बनाउँदै थियो त्यो मूर्ति बनाउने मानिसहरूले, मूर्ति बेच्ने व्यापारीहरूले, ती ताम्रपत्रको काम गर्ने मानिसहरूले, ती मूर्तिका कामहरू गर्ने मानिसहरूले अनि के गरे त भन्दाखेरि मूर्ति पूजा गर्ने मानिसहरूलाई उचालेर के गरे त भन्दा दुईटा कुरा गरेको कुराहरू पाउँदछौँ। एक त हाम्रो व्यवसाय चौपट हुने भयो, अर्को त के भनेदेखि हाम्रो देवी जसलाई हामीले पूजा गर्छौँ उसको के हुने भन्दा साख खत्तम हुने भयो, बेइज्जत हुने भयो, महिमा नहुने भयो। ल हुँदै हुँदै उसो भए यिनीहरूको विरुद्धमा हामी जानुपर्छ भनेर कसको विरुद्धमा गए? पावलको विरुद्धमा अथवा त्यहाँ भएका जुन नयाँ क्रिस्चियनहरूको विरुद्धमा हुल्दुङ्गै गरे, पुरै सहर उचाले, पुरै सहर उचालेर हुल्दुङ्गा गरे। र त्यहाँ चाहिँ के भनेदेखि सभा एउटा चाहिँ के भने रङ्गशाला जस्तो ठुलो ठाउँ, सभा गर्ने ठाउँ, त्यो सभा हल, त्यहाँ चाहिँ के भने उनीहरू आएर चाहिँ ठुलो ठुलो स्वरले स्वर मचाउन थालेको अवस्थामा हामी पुगेका छौँ। अब त्यसपछि त्यस्तो ठुलो स्वर मचिराखेको छ, हुलदुङ्गा भइराखेको छ, यानि कि ठुलो ठुलो आवाजले मानिसहरू कराइराखेका छन्। के भनेर कराइरहेछन् त भन्दाखेरि आर्टेमिस हाम्रो देवी हुनुहुन्छ, उहाँ नै सर्वोच्चको देवी हुनुहुन्छ भन्दै उनीहरूले कराइरहेछन्। उनीहरूले भनिरहेछन् कि आर्टेमिसको बेइज्जत कसैले गर्न पाइँदैन, त्यो को हो, त्यो मुर्दाबाद, आर्टेमिस जिन्दाबाद, अनि त्यसपछि येशू मुर्दाबाद भन्दै उनीहरू कराइराखेको हुनुपर्छ प्रियजनहरू। अब यस्तो कुरा चाहिँ के हो त? आर्टेमिस जिन्दाबाद, येशू मुर्दाबाद भनेको मतलब के हो त? आज यसमा उसो भएदेखि यसमा के हुँदैछ त? अब त्यसपछि के हुन्छ, कस्तो घटना हुन्छ, कस्तो रहस्यका कुराहरू त्यहाँ छन् भन्ने कुराहरू यो वचनमा कस्ता कस्ता किसिमका सिद्धान्तहरू अथवा परमेश्वरले के कुराहरू सिक्नलाई हामी दिनुभएको छ, यो कुराहरू आज हामी आजको वचनबाट हेर्नेछौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ आत्मिक भिडन्तको डरलाग्दो रूप। आत्मिक भिडन्तको डरलाग्दो रूप। प्रियजनहरू, यो आत्मिक भिडन्त भइराखेको अवस्था छ। आत्मिक भिडन्तमा डरलाग्दो रूप देखिएको छ। अनि यसलाई तपाईँहरूको माझमा मैले 5वटा पोइन्टहरूबाट चर्चा परिचर्चा गर्न गइराखेको छु प्रियजनहरू। त्यसैले आजको हामीले हेर्नेछौँ आत्मिक भिडन्तको डरलाग्दो रूप चाहिँ कस्तो हुँदो रहेछ त। प्रियजनहरू, हेरौँ हामी यसलाई टुक्रा टुक्रा गरेर हामी हेर्नेछौँ, पोइन्ट पोइन्टमा हामी हेर्नेछौँ। पहिलो पोइन्ट मेरो रहेको छ परमेश्वरको रक्षक कि परमेश्वर रक्षक। 35 पदबाट हेर्नुहोस्, परमेश्वरको रक्षक कि परमेश्वर चाहिँ रक्षक। अर्थात् प्रियजनहरू, यहाँनिरको प्रसङ्गमा हामी हेरौँ, यो वचन भन्दै गर्दाखेरि कसैलाई पनि अरू धर्म मान्ने मानिसहरूलाई कुनै पनि प्रकारको त्यस्तो किसिमको भेदभाव अथवा हिंसाको कुराहरू कसैले पनि नबुझेको होस्, किनभने हामी यहाँ बाइबलबाट जे भनिएको छ त्यो भन्न खोजिरहेछौँ। यहाँनिर भनिएको छ प्रियजनहरू, परमेश्वरको रक्षक कि परमेश्वर चाहिँ रक्षक हो त भन्दाखेरि यहाँनिर चाहिँ के भनिएको छ 35 पदमा भनेदेखि तपाईँहरूलाई थाहा छ, एफिसको सहर, एफेसीका मानिसहरू चाहिँ स्वर्गबाट आकाशबाट झरेर आएको देवतालाई रक्षा गर्न सक्ने क्यापासिटी हामी मानिस एफेसीको मानिसहरूमा छ भनेर भनिराखेको छ प्रियजनहरू। यहाँ डायनाको रक्षक या आर्तिमिसको रक्षक यानि कि देवताको रक्षा गर्ने, सुरक्षा गर्ने जिम्मेवारी कसलाई छ? मानिसलाई छ। तर यो ठिक उल्टो हाम्रो बाइबलले के भन्छ त? मानिसको रक्षा चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। मानिसको रक्षा चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसै कारण प्रियजनहरू, कसैको देवताको बारेमा केही भनिदियो र रिस उठ्छ भनेदेखि त्यो चाहिँ के छ, उसको मनमा के हुन्छ भने म चाहिँ मेरो भगवानको, मेरो देवताको, मेरो परमेश्वरको रक्षा गर्ने मानिस हुँ, मैले रक्षा गर्नुपर्छ, मेरो धर्मको रक्षा मैले गर्नुपर्छ, मेरो भगवानको रक्षा मैले गर्नुपर्छ, मेरो परमेश्वरको रक्षा मैले गर्नुपर्छ, मेरो चर्चको रक्षा मैले गर्नुपर्छ, मेरो चाहिँ क्रुसको रक्षा मैले गर्नुपर्छ भन्ने किसिमको सोच्यौँ भने त्यो बाइबलीय हुँदैन प्रियजनहरू। किनभने भजन सङ्ग्रह 96:5 के भन्छ भने जाति जातिका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परम प्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। स्वर्ग मात्र होइन, यहाँ त त्यो मात्रै लेखिएको छ, तर हामी बाइबलमा हरेक ठाउँमा हेऱ्यौँ भने स्वर्ग सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। पृथ्वी जे कुरा हामी देख्दछौँ, देखेको कुरा सबै परमेश्वरले सृष्टि मात्र गर्नु भएन, नदेखेको कुरा पनि सृष्टि गर्नुभयो। जे हामी देख्दैनौँ त्यो पनि सृष्टि गर्नुभयो, जे कुरो देख्छौँ त्यो पनि सृष्टि गर्नुभयो। परमेश्वरले भन्नुभयो म तेरो परमेश्वर हुँ, म सर्वशक्तिमान परमेश्वर हुँ। कुन चाहिँले भन्न सकेको छ त्यो कुरा? अरू परमेश्वरहरूलाई त मान्छेले सुरक्षा दिनुपर्छ प्रियजनहरू। यहाँ त्यही भएर चाहिँ के भनिरहेछ, कसले भनिरहेछ त? सहरको हाकिम। को त्यो बोल्ने मानिस? सहरको हाकिम। सहरको हाकिम भनेको कस्तो त भन्दा कति माथिको हो त भन्दा धेरै माथिको होइन, तर सहरको जिम्मेवारी उसलाई छ। जस्तो एउटा चाहिँ नगरपालिकाको जिम्मेवारी मेयरलाई छ भनेको जस्तो, त्यस्तै मेयर जस्तै मान्छे हो, तर उसलाई पुरा जिम्मेवारी छ। अनि त्यो हुलदुङ्गा भइरहेछ, आर्तिमिस जिन्दाबाद, येशू मुर्दाबाद भइराखेको छ। अनि त्यहाँ गएर उसले चाहिँ कसैले पनि शान्त गराउन सकेको छैन। त्यहाँ चाहिँ के भने भिजिलान्ते एउटा पठाएर त्यो चाहिँ के भनेदेखि त्यसको नाम चाहिँ अलेक्जेन्ड्रिया भन्ने चाहिँ के भनेदेखि भिजिलान्ते त्यहाँ पठाएर चाहिँ के गरेको छ त भन्दाखेरि मानिसहरूलाई चाहिँ के भनेदेखि शान्ति गराउन खोजेको छ, अलेक्जेन्डर भन्दछ अलेक्जेन्डरलाई। तर चाहिँ पछि गएर के भयो त भन्दाखेरि उसको कुरा कसैले पनि सुनेनन्। 2 घन्टासम्म बारम्बार उनीहरूले नियमित रूपमा जुलुस गरे। अनि त्यसपछि उनीहरूले भने त आर्तिमिस जिन्दाबाद, येशू मुर्दाबाद, अथवा के भनेदेखि डायना जिन्दाबाद, पावल मुर्दाबाद, अथवा के भनेदेखि हाम्रो संस्कृति जिन्दाबाद, ईसाई मुर्दाबाद। यो कुराहरू त्यहाँ गर्दै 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 गएर त्यहाँको सहरै उनीहरूले उचालेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो सहरको पिता भनेको नगर पिता, नगर पिता भनेको चाहिँ मेयर, मेयर जस्तो मान्छे भनेको चाहिँ सहरको हाकिम भनेर भनिएको छ। त्यो मान्छे आएर भनेको छ तिमीहरूलाई थाहा छ, हामीहरूलाई जिम्मेवारी छ, हाम्रो परमेश्वर, हाम्रो आर्तिमिस जो चाहिँ प्रकारको डायना हाम्रा देवी हुनुहुन्छ, उहाँलाई रक्षा गर्ने हामी आफै छँदैछौँ, रक्षा भइराखेको छ, किन तपाईँ चिन्ता गर्नुहुन्छ भएर उसले आफ्नो मानिसहरूलाई चाहिँ के गर्दैछ त भन्दा देवीभन्दा माथि लगेर राखिराखेको छ। प्रियजनहरू, यहाँ त्यो विचार गर्नुहोस् कि जसले मूर्तिहरूको पूजा गर्नुहुन्छ उहाँहरूको विचार के छ भने धर्मको रक्षा गर्ने पनि हामी नै हो, हाम्रो भगवानको रक्षा गर्ने पनि हामी नै हो, मान्छेले त रक्षा गर्छ, अरू कसले रक्षा गर्छ र भनेर जुन माइन्डसेट छ त्यसलाई ठ्याक्कै फ्लिप गरेर तपाईँ हेर्नुहोस्, उल्टो पारेर तपाईँ हेर्नुहोस् भने हामी चाहिँ के गर्छौँ त भन्दा हामीले परमेश्वरको रक्षा गर्न सक्दैनौँ, हामी त उहाँका दास जस्तो मात्रै हो, किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ भन्दा हामीलाई रक्षा गर्नुहुन्छ। हामीलाई रक्षा गर्ने परमेश्वरको रक्षा हामी कसरी गरौँ? एउटा हात्तीको रक्षा एउटा चाहिँ के भने कमिलाले कसरी गर्छ? गर्न सक्छ? सक्दैन नि। त्यसकारण कमिलाले म यो हात्तीको रक्षा गर्छु भन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि सिद्धान्त पनि उल्टो हो, सोचाइ पनि उल्टो हो, विचार पनि उल्टो हो। अनि त्यो चाहिँ के भनेदेखि एकदम मै हुँ भन्ने भावना त्यसबाट देखिन्छ। तर प्रियजनहरू, हामी कसैले पनि परमेश्वरको रक्षा गर्नै सक्दैनौँ। यदि हामीले हातले बनाएको तपाईँसँग येशूको मूर्ति छ भने तपाईँले रक्षा गर्नुपर्छ, हो, सही कुरा हो। तपाईँको मण्डलीमा चाहिँ कतिको मण्डलीमा अहिले त के भने फोटाहरू टाँसेको छ, विभिन्न प्रकारका मानिसहरूका फोटा टाँसेर धुपहरू पनि बाल्नेहरू चलन आइसकेको छ भनेर भनिएको छ। त्यस्तो हो भनेदेखि र तपाईँको घरमा पनि येशू भनेर कुनै न कुनै तपाईँले फोटो टाँस्नु भएको छ र त्यसलाई बच्चाहरूले कोरिदियो भनेदेखि तपाईँलाई रिस उठ्छ नि, ए यो नगर, यसलाई त हामीले रक्षा गर्नुपर्छ। के साँच्चै नै गर्नुभयो त? तपाईँले रक्षा गर्नुभयो, तर के को गर्नुभयो? मूर्तिको, फोटाको गर्नुभयो रक्षा प्रियजनहरू। तर त्यो के साँच्चै नै परमेश्वरको रक्षा हो त? नेभर, होइन। परमेश्वरका सर्वशक्तिमान हुनुहुन्छ। त्यसकारण यही कुरामा हाम्रो जड मिल्दैन। अनि कतिपयले भन्छन् परमेश्वरको रक्षा हामीले गर्नु हामीलाई ठेक्का दिएको छ, हामी भन्छौँ हाम्रो रक्षा गर्ने ठेक्का परमेश्वरले लिनुभएको छ, यानि कि प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण प्रियजनहरू, यो सुन्दाखेरि नै अचम्म लाग्छ होइन। त्यसले गर्दा यहाँनिर के भनिरहेछ भन्दा नगर पिताले के भन्दैछ भने हामीले रक्षा गर्छौँ त, हामीले रक्षा गरिरहेछौँ त, खै त कसैले केही गरेको छैन त, त्यसकारण हामीले हाम्रो देवीको रक्षा गरिराखेको छ, तपाईँले किन चिन्ता गर्नुहुन्छ भन्ने किसिमको चाहिँ उसले आफू मानिसहरूलाई अनि देवीको यानि कि अलौकिक शक्ति माथिको विजय, अलौकिक शक्ति माथिको विजय, परमेश्वर माथिको विजय, परमेश्वर चाहिँ हाम्रो सुरक्षा भित्र छ भन्ने कुरा चाहिँ त्यो चाहिँ के भनेदेखि यो चाहिँ एकदमै अबाइबलीय छ। तर पनि त्यहाँ चाहिँ के भनेदेखि मानिसहरूले बनाएको भएको हुनाले गर्दा उनीहरूले आफ्नै परमेश्वरलाई हेप्छन्। हेर्नुहोस् त, हामीले सुरक्षा नगरे कसले गर्छ त यो मन्दिरको? हामीले सुरक्षा नगरे कसले गर्छ त हाम्रो देवीको, हाम्रो आर्तिमिस देवीको भनेर उनीहरूको मनस्थिति कस्तो छ। त्यसपछि उनीहरू शान्त भए। प्रियजनहरू, हामी त हो नि हाम्रो, हामीले सुरक्षा गर्ने त, हामीले सुरक्षा नगरे कसले गर्छ भन्ने भावना नै त्यहाँ चाहिँ के भनेदेखि ईश्वरीय भावना, अर्थात् त्यो चाहिँ बाइबलीय भावना, अर्थात् स्वर्गसम्म जाने यात्रा गर्ने भावना त्यस्तो किसिमको होइन। उनीहरूले सोचेका छन् कि हाम्रो देवी हाम्रो पकडमा छिन्, हामीले रक्षा गरेन भने तिनको अस्तित्व नाश हुन्छ। तर हामी भन्छौँ हाम्रो परमेश्वरको रक्षा कसैले गर्नु पर्दैन, हाम्रो परमेश्वरको अस्तित्व उहाँ आफै बनाउनुहुन्छ, बरु उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। हालेलुया। कति आनन्दको कुरा हो प्रियजनहरू। त्यसैले यहाँ 36 पदमा के भनिएको छ, दोस्रो पोइन्टमा मैले लिएको छु, मानिसमा शान्तिको कारण। मानिसमा शान्तिको कारण चाहिँ के हो त? 36 पदमा भनिएको छ मानिसकोमा शान्तिको कारण के भनिएको छ? त्यसैले तपाईँ हामी शान्तिमा रहनुपर्छ। त्यसैले तपाईँ हामी केमा रहनुपर्छ? शान्तिमा रहनुपर्छ भनेर कसले भन्दैछ? तपाईँहरू जान्नुहुन्छ कि यो कुरा अकाट्य छ, यसकारण तपाईँहरू शान्त रहनुपर्छ, कुनै उताउलो काम नगर्नु है। किन उताउलो काम नगर्ने? किन हल्ला नगर्ने? किन दङ्गा फसाद नगर्ने? किनभने तपाईँहरू त देवीहरूको पनि रक्षक हो नि, देवीलाई रक्षा गर्ने तपाईँहरू हो नि, त्यसकारण शान्ति रहनुपर्छ नि। देवीबाट चाहिँ के छ भनेदेखि देवीलाई रक्षा गर्ने मानिसहरू त हल्ला गर्दैनन् नि, ठुला मान्छे हुन् नि। अब यहाँनिर के भनिएको रहेछ भनेदेखि मानिसमा शान्तिको कारण चाहिँ के रहेछ त भन्दा डायनाको रक्षा गर्न पाएकोले वा परमेश्वर मानिसको साथ भएकोले कुन चाहिँ हो त शान्ति आउने? यहाँ हेर्नुहोस् है, त्यहाँ भनिएको छ तपाईँहरूले डायनाको रक्षा गरिरहनु भएको छ, तपाईँले डायनाको रक्षा गर्न पाएकोले शान्ति लिनुहोस् न, आनन्द लिनुहोस् न भनेर चाहिँ त्यहाँ भनिएको छ। तर हामी चाहिँ के भन्दछौँ भन्दा वास्तवमा परमेश्वर चाहिँ मानिसको साथमा भएकोले शान्ति हुनेछ। मानिसको तपाईँ विचार गर्नुहोस् कि हामीले परमेश्वरको रक्षा गरेकोले शान्ति आउँछ कि परमेश्वर चाहिँ हाम्रो साथमा भएर हामीलाई रक्षा गरेकोले शान्ति आउँछ? पक्का पनि हामी त परमेश्वरलाई रक्षा त गर्न सक्दैनौँ, परमेश्वरको सुरक्षाको लागि हामी गार्ड खटाउन त सक्दैनौँ, किनभने परमेश्वर स्वयं सर्वशक्तिमान हुनुहुन्छ अनि त्यही सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा आउनुभएकोले हामीलाई चाहिँ त्यो शान्ति हुन्छ। तर यहाँ चाहिँ त्यो के भनिएको छ त भन्दा सहरको हाकिमले डायनाको अथवा आर्तिमिसको अथवा आफ्नो हाम्रो सहरमा भएको जुन देवी हुनुहुन्छ उहाँको रक्षा गर्ने, सुरक्षा गर्ने हामीले मौका पाएको हुनाले शान्ति लिनुपर्छ। ठिक्क उल्टो छ। यहाँ चाहिँ के छ भनेदेखि एउटा आत्मिक कुरा, एउटा शैतानिक कुरा छ भने अर्को चाहिँ के छ, ईश्वरीय कुरा छ प्रियजनहरू। एउटा चाहिँ के छ भने ईश्वर माथिको सुरक्षा मानिस हो भनेर कुरा छ भने अर्को चाहिँ ईश्वर चाहिँ मानिसको सुरक्षा गर्ने भएको हुनाले शान्ति आउँछ भनेर कुरा गरिएको छ। एउटा चाहिँ के छ भने ईश्वरको सुरक्षा गर्न पाएकोले शान्ति आउँछ भन्छ, अर्को चाहिँ के छ भने ईश्वरले सुरक्षा हामीलाई गरेकोले शान्ति आउँछ भन्छ। त्यस कारणले प्रियजनहरू, संसार र परमेश्वर अथवा संसार र स्वर्गको शिक्षा यसरी मिल्दैन। यसलाई के भनिएको छ त भन्दाखेरि त आत्मिक लडन्त। एउटाले भन्छ होइन हामी परमेश्वरको सेवा, परमेश्वरको रक्षा हामी गर्नुपर्छ, सुरक्षा हामी गर्नुपर्छ। अर्कोले भन्छ होइन परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ। कहाँ कुरो मिल्यो त? मिलेन जनहरू। त्यसकारण हामी यो विश्वास गर्दैनौँ कि हामीले परमेश्वरको सुरक्षा गर्न सक्छौँ भनेर, तर परमेश्वरले नै हाम्रो सुरक्षा गर्नुहुन्छ भनेर हामी आशा छ, त्यसैमा शान्ति छ प्रियजनहरू। किनभने यशैया 9:6 के भन्दछ भनेदेखि, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ। अनि उहाँका अचम्मका सल्लाहकार मात्रै होइन, उहाँ चाहिँ अचम्मका के भने शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। भनेपछि कहाँ को चाहिँ रहेछ त सर्वशक्तिमान? एकजना बालकको जन्म भएको छ जो चाहिँ हाम्रा प्रभु येशू हुनुहुन्छ, एकजना छोरो दिएको छ जो हाम्रो प्रभु येशू हुनुहुन्छ, शासन उहाँको काँधमा छ, त उहाँलाई कसले खसाल्न सक्ने? उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ, उहाँलाई पढाउन कसले सक्ने? उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँलाई कसले सुरक्षा गर्नुपर्छ र? उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँलाई कसले मार्न र भत्काउन सक्छ र? कसैले सक्दैन। उहाँ शान्तिका राजकुमार हुनुहुन्छ, उहाँले अशान्ति किन दिनुहुन्छ र? उहाँ शान्तिका स्रोत हुनुहुन्छ प्रियजनहरू। त्यसकारण हामी ईसाईहरू एकदमै एकदमै के भनेदेखि साँचो परमेश्वर पाएको हुनाले गर्दाखेरि शान्ति चाहिँ हामीहरूले पाएका छौँ, किनभने परमेश्वर हामीहरूलाई सुरक्षा दिनुहुन्छ। त्यसकारणले मानिसमा आउने शान्ति परमेश्वरलाई सुरक्षा गरेको कारणले होइन, परमेश्वरबाट सुरक्षा पाएको कारणले आउँदछ प्रियजनहरू। अर्को कुरा तेस्रो पोइन्टमा के भन्दछ त भन्दा हतारमा गरेको निर्णय घातक हुन सक्दछ। 36 पदबाटै हामीले हेऱ्यौँ भने त्यहाँनिर के भनिएको छ, त्यो सहरको हाकिमले भनेदेखि हतारमा निर्णय नगर्नुहोस् है, किनभने तपाईँहरू हामीहरू भनेको त ईश्वरको सुरक्षा गर्ने मानिसहरू हौ नि। हाम्रो ईश्वरहरू त हाम्रो सुरक्षा भएन भने त अप्ठ्यारोमा पर्छन्। त्यस कारणले गर्दाखेरि हामी त साना मान्छे होइनन्, उनीहरू जस्ता येशूका मान्छे जस्ता हामी साना मान्छे होइनौँ। हामी त हाम्रो ईश्वरको सुरक्षा गर्ने मानिसहरू हौँ। हामीले मन्दिरको सुरक्षा गरिराखेका छौँ, हाम्रो देवीको सुरक्षा गरिराखेका छौँ, त्यसकारण हामी ठुला मान्छे हौँ। त्यसकारणले हतारमा केही निर्णय नगर्नुहोस्, बेइज्जत हुन्छ भन्ने किसिमले कामहरू कुरा भइरहेछ। त्यसकारण तेस्रो पोइन्टले भनेको कुरा चाहिँ के भने हतारमा गरेको निर्णय घातक हुन सक्छ। किन घातक हुन सक्छ? किनभने हाम्रो जिम्मेवारी त्यो मूर्तिको सुरक्षा गर्ने जिम्मेवारी छ, हाम्रो देवीको सुरक्षा गर्ने जिम्मेवारी छ। हामी त ठुला मान्छेहरू हौँ, त्यस कारणले हामी ठुला मान्छेले गरेको निर्णय एकदम ठुलो हुनुपर्दछ, एकदम घातक हुन सक्छ विचार नगरिकन गरेको निर्णयले। त्यसकारण नगरपिताले आफ्नो मानिसहरूलाई सम्झाइरहेछ कि तपाईँ हामीले त्यसकारण पावलको मान्छेहरूको विरोध गर्नु त्यति राम्रो हुँदैन, किनभनेदेखि हामी उनीहरूभन्दा चाहिँ ठुला हौँ, किनभने हामी हाम्रो भगवानको, हाम्रो देउता, हाम्रो देवीको सुरक्षा गर्न सक्ने मानिसहरू हौँ। हामी उहाँको गार्ड बस्न सक्ने मानिसहरू हौँ। हामी भएन भने हाम्रो देवी चाहिँ बिचल्लीमा पर्छिन् अनि उनीहरूलाई सुरक्षा दिनुपर्छ भनेर चाहिँ उनीहरूले त्यो किसिमले चाहिँ के भने भनिरहेछ। यो पनि एउटा के भनेदेखि तपाईँको परमेश्वरको विरुद्धको सिद्धान्त हो। प्रियजनहरू, कोही पनि मान्छे परमेश्वरलाई सुरक्षा गरे भनेर म ठुलो मान्छे भएर निर्णय गर्नलाई होसियार हुनुपर्छ, हतार हुनुपर्छ, ज्ञानी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ, अनि त्यहाँ निर्बुद्धि हुनु हुँदैन। हामी किनभने हाम्रो ईश्वरलाई हामी सुरक्षा गर्न सक्ने मानिस हौँ भनेर चाहिँ यहाँ कुरो बुझाइरहेको छ प्रियजनहरू। हेर्नुहोस् त, यहाँनिर हामीले हेर्छौँ सहरको हाकिम अर्थात् जसलाई क्लर्क अथवा जसलाई मेयर जस्तै भनेर भनेको छु मैले अघि, यस्तो जिम्मेवारी पाएको मान्छेले चाहिँ भिडलाई शान्त पार्ने काम चाहिँ यसरी गरेको छ प्रियजनहरू, यसरी शान्त पार्ने काम चाहिँ गरेको छ। ऊ आफै इसाई भएको पुष्टि त कतै हुँदैन, त्यो चाहिँ के भनेदेखि मेयर, अब ऊ आफै इसाई भएको पुष्टि त कतै पनि छैन, तापनि उसले पावलले एफिससको देवीको निन्दा गरेको हो भनेर हुँदै नभएको कुरालाई निर्णय गर्नु हुँदैन भन्ने सम्झाएको देखिन्छ प्रियजनहरू। अब त्यहाँनिर के छ त भन्दाखेरि त्यहाँको मानिसहरूले भन्छन् कि पावलको कारणले गर्दा हाम्रो देवीको निन्दा भयो, पावलले गर्दाखेरि हाम्रो देवीको चाहिँ के असुरक्षा महसुस भयो भन्दाखेरि त्यहाँनिर आएर चाहिँ के भन्दैछ त, उनीहरूकै मान्छे हो नि त त्यो नगरपिता अथवा सहरको हाकिम अथवा सहरको मेयर जस्तै अथवा सहरको क्लर्क। अनि उसले चाहिँ के भन्दैछ त भन्दाखेरि पावलको मान्छेले कहाँ चाहिँ बिगारे त, कहीँ बिगारेको छैन। पावलको मान्छेले कहाँ चाहिँ निन्दा गरे त, म त देख्दिनँ निन्दा गरेको। पावलको मान्छेले कहाँ चाहिँ हाम्रो देवीलाई चोट पुर्याए त, त्यो चोट पुर्याएको पनि देख्दिनँ। त्यस कारणले समझदारी भएर बोल्नुपर्छ नि, किन आरोप लगाउनु त्यो मान्छेलाई भनेर चाहिँ यहाँ चाहिँ के भनेदेखि त्यो सहरको हाकिमले चाहिँ आफ्ना जनताहरूलाई त्यो चाहिँ के भनेदेखि जुलुस भएको ठाउँमा गएर चाहिँ सम्झाइराखेको छ। प्रियजनहरू, लुकाले यो देखाउन चाहन्थे, लुका जसले लेखेको छ यो पुस्तक, उसले देखाउन चाहन्थे कि तर्कसङ्गत र समझदार मानिसहरूले इसाई धर्ममा डराउनु वा विरोध गर्नु केही पनि देख्दैन। हामीले एउटा अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने, तपाईँ हाम्रो नेपालमा पनि हेर्नुभयो भने तर्कसङ्गत मान्छे, समझदार मान्छे, लेखा पढेको गरेको मान्छे, अलिक ज्ञानी मान्छे छ भने उसले के भन्छ भनेदेखि जसले जे धर्म ल्याए तापनि आफ्नो आफ्नो खुसी हो, किन डराउनु र, आफ्नो आफ्नो मार्गमा हिँड्नु नि, किन डराउनु? डराउनै भएन। जसको जेमा जान इच्छा छ उसको इच्छालाई त कसैले पनि के भनेदेखि अङ्कुश लाउन मिल्दैन नि। त्यस कारणले गर्दाखेरि बरु हाम्रो आफ्नै धर्मलाई राम्रोसँग बनाउन भन्ने किसिमको कुरा चाहिँ उनीहरू तर्कसङ्गत मानिसले त्यसो गर्छन् र इसाईबाट डराउनु पर्दैन भनेर भन्छन्। एकजना बहिनीले अन्तर्वार्ता दिँदै गरेको देखेको थिएँ, उहाँसँग यस्तै धर्मको कुराहरू गरेको थियो अन्तर्वार्ता लिने मान्छेले। अनि उहाँ चाहिँ हिन्दू नै हो, राम्रै हिन्दू हो। अनि उहाँले भन्नुहुन्थ्यो मानिसहरूले आएर नेपालीलाई क्रिस्चियन बनाए भनेर भन्नु नै बेकार छ, त किन क्रिस्चियन हुन गए त्यतातिर चाहिँ जाउँ न त हामी, किन क्रिस्चियन हुन गए? त क्रिस्चियन हुन जानुको मतलब के हो त? के हामीले भेदभाव पो गरेका छौँ कि? के हामीले चाहिँ ठिक प्रकारले धर्मको कुरा सिकाएका छैनौँ कि? के हामीले नै उनीहरूलाई लखेटेका पो हौँ कि? के हाम्रो व्यवहार ठिक भएन कि? के हाम्रो चाहिँ ईश्वर, हामीले मानेका ईश्वरहरूमा चाहिँ त्यो कथा पुराणहरूले गर्दा कुनै न कुनै ठाउँमा लेखिएको कुराले गर्दा उनीहरूलाई चोट पुगेको छ, आशा हराएको छ कि के चाहिँ भएको छ? त्यतातिर चाहिँ जाउँ न, त्यसको अर्थ चाहिँ खोलौँ न बरु, अनि मानिसहरूलाई बुझाउन, घर घरमा चाहिँ सिकाउन। हाम्रो चाहिँ के भनेदेखि हाम्रो चाहिँ के भने इसाई हुनु पर्दैन, येशूतिर लाग्नु पर्दैन, हाम्रै परमेश्वरहरू सबै यो यो प्रकारले येशूभन्दा माथि छन् भएर हामीले हाम्रै धर्मशास्त्रबाट घर घरमा सिकाउन, अनि पो जाँदैनन् त। हामी चाहिँ त्यो चाहिँ नसिकाउने, हामी चाहिँ त्यो चाहिँ भेदभाव गर्ने, हामी चाहिँ के छुवाछुतको भेदभाव गर्ने, हामी चाहिँ दुनियाँभरको चाहिँ के भनेदेखि धर्म माने राजनीति गर्न खोज्ने, अनि यो प्रकारले चाहिँ मानिसहरू गए भनेर भन्नु तुक छ र त्यसमा अर्थ छ र? यसमा त गए होइन, हामीले लखेटेको भन्ने पो अर्थ हुन्छ त। त्यस कारणले एकजना हाम्रो इसाई पास्टरले पनि भन्नुभएको थियो, के राई कि के सुब्बा कि के थर हुनुहुन्थ्यो, उहाँले पनि भन्नुहुन्थ्यो साँच्चै नै हो भने इसाईहरू जो भएका छन् उनीहरूको घर घरमा गएर शान्तिपूर्णसँग गएर उनीहरूलाई सिकाउन, सिकाऊ, यो सिकाऊ, त्यो सिकाऊ, गीता सिकाऊ, अनि त्यसपछि आएर अर्को सिकाऊ, त्यसपछि आएर पुराणहरूको कुराहरू सिकाऊ, त्यहाँ वेदहरू सिकाऊ, राम्रोसँग सिकाऊ न गएर, राम्रोसँग सम्झाउ न। जो जो इसाई भएका छन् उनीहरूको घर घरमा गएर सिकाऊ, शान्तिपूर्ण हल्ला नगरिकन सिकाऊ। उनीहरू सिकेर उनीहरू ए यता यसुमा त केही रहेनछ पो, म त यता पो अलमल पो परेको छु भनेर फर्किने त फर्किहाल्छन् नि। आफू चाहिँ नसिकाउने अनि चाहिँ त्यसपछि उनीहरूले सिकेको कुरामा चाहिँ अनि यस्तो र उस्तो गर्ने भनेर गर्नुहुन्छ त भनेर ती सुब्बा थरका एकजना के सुब्बा भन्ने बिर्सेन, उहाँको बेला बेला सुन्दै गर्छु म। प्रियजनहरू हो, यहाँ पनि त्यस्तै कुराहरू के भइरहेको छ भने यस्तो छ कि नेपालमा पनि भनौँ न, जो मान्छे एकदम ज्ञानी छ, जो मान्छे एकदम चाहिँ के भनेदेखि समझदार छ, उसले बोल्ने शब्द चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले नै हाम्रो मानिसहरूलाई हाम्रै संस्कृति सिकाउँ, हाम्रै संस्कृति पढाउँ, हाम्रै धर्मशास्त्र पढाउँ, अनि त्यसपछि आएर उनीहरू त जाँदै जाँदैनन् नि, त्यति गर्दा गर्दै गयो भने हामीले के गर्न सक्छौँ र भनेर अनि त्यो किसिमले भन्दछन्। त्यस्तै यहाँ पनि यहाँको नगर पिताले के भनिराखेको छ भने तपाईँहरू समझदारी हुनुहोस्, तपाईँहरू समझदारी हुनुहोस्। लुकाले के लेख्न खोजिरहेछ भने यस्तो तर्कसङ्गत मानिसहरू, समझदार मानिसहरूले इसाई धर्मदेखि डराउनु पर्छ भन्ने लाग्दैन उनीहरूलाई। उनीहरूलाई लाग्दा आफ्नो खुसी हो नि, आफ्नो स्वतन्त्रता हो नि त, त्यसकारण यो विरोध गरेर हुँदैन, विरोध नगरौँ भएर यहाँ पनि नगर पिताले भनिराखेको कुराहरू हामीले पाउँदछौँ। प्रियजनहरू, परमेश्वरले एफिससमा शक्तिशाली काम गर्नुभएको कुराहरू हामी यसबाट पाउँछौँ। तर शैतानले पनि त्यसै गर्यो। शैतानले एकातिर एकदम शक्तिशाली काम गरिराखेको छ यहाँ पावलको विरुद्धमा परमेश्वरले काम गरिराख्नु भएको छ शक्तिशाली प्रकारले, किनभने धेरै मूर्ति पूजकहरूले आफ्नो मूर्तिहरू बेचे, 50 देखि 52 करोड बराबरको मूर्तिहरू बेचेर उनीहरू चाहिँ के भनेदेखि प्रभुमा आउनु भने कम्ती शक्तिशाली कुरा हो। तर चाहिँ सारा सहरलाई नै उचालेर चाहिँ नारा जुलुस लगाउनु मुर्दाबाद र जिन्दाबादको कुराहरू लगाउनु चाहिँ यो कम शक्तिशाली हो। फेरि दुईटा शक्ति यहाँ के मान्छेको कुरा होइन प्रियजन, यहाँ दुईटा आत्माको शक्तिको भिडन्त भइरहेको छ प्रियजनहरू। दुईटा आत्माको यसरी शक्तिको भिडन्त भइरहेको छ कि एउटा अन्धकारको शक्ति पनि जुरुक्क उठेको छ अनि ज्योति लिएर जुरुक्क अर्को शक्ति उठेको छ, दुईटा भिडन्तमा परेको छ प्रियजनहरू यहाँ। अनि यसलाई हामी आत्मिक शक्तिको लडन्त भन्दछौँ। यो एउटा के भनेदेखि त्यसरी कारण के हुन सक्छ कि पावलले एफिसीहरूलाई लेखेको पत्रमा प्रत्येक क्रिस्चियनले आत्मिक अन्धकारको शक्तिहरू विरुद्ध सामना गर्ने आत्मिक लडाइँको बारेमा विशेष रूपमा लेखेको कुरा हामी पाउँछौँ नि। त्यो एफिसीको 6:10 देखि 20 सम्म तपाईँले हेर्नुभयो भने हो यही कुरालाई उसले लेखेको भनेर यहाँ लेखकहरूले भनिरहेछन्, विद्वानहरूले भनेका छन्। एफिसीको पुस्तक पछि हामी एफिसीको पुस्तक हेर्दै गर्दा अथवा एफिसीको पुस्तक त हामीले प्रचार गर्न सकि पनि सकेका छौँ। त्यो एफिसीको पुस्तकको 6 अध्यायमा जुन धार्मिक के भन्छ आत्मिक हतियारहरूको कुरा गरेको छ, त्यो कुन प्रसङ्गमा लेखेको हो त भन्दाखेरि हो यही प्रसङ्गमा लेखेको हो कि एफिसीका मानिसहरूले एउटा चाहिँ एक थरी मानिसहरूले आर्तिमिस जिन्दाबाद बनाएको छ, अर्कोले येशू जिन्दाबाद बनाएको छ, अर्कोले आर्तिमिस मुर्दाबाद बनाएको छ, अर्को येशू मुर्दाबाद बनाएको छ भनेको जस्तै त्यहाँ चाहिँ दुई किसिमको चाहिँ के भनेदेखि लडाइँ भएको कुराहरूले गर्दाखेरि ईसाईहरूलाई चाहिँ पावलले के भनेको छ एफिसीको पुस्तकमा भने तपाईहरू चाहिँ के गर्नुपर्छ त भन्दा आत्मिक हतियार लिएर चाहिँ के गर्नुपर्छ, तयारी अवस्थामा रहनुपर्छ भनेर भनेको कुराहरू यहाँ पाउँदछौँ प्रियजनहरू। त्यस्तै यस अध्यायले हामी सबैलाई स्थायी पाठ के सिकाउँछ यो 19 अध्यायले भने, यो एकदम इम्पोर्टेन्ट अध्याय पनि हो। के सिकाउँछ कि जब चेलाहरूसँग साँचो पुनरुत्थान हुन्छ समाजले क्रान्ति प्राप्त गर्छ। जब चेलाहरूले परमेश्वरको प्रभु येशूको जस्तो साँचो पुनरुत्थान भनेको के भने झुटो कुराबाट साँचोतिर जाने, उठेर जाने, अथवा जे कामहरू नर्क जाने कामहरू छ त्यसलाई छोडेर स्वर्ग जाने बाटोमा लाग्ने पुनरुत्थान, स्वर्गको बाटोमा जाने पुनरुत्थान, यी चेलाहरूले त्यसो गर्छ। तपाईँ हामीले पनि पुरानो पुरानो कुराहरू छोडेर जो चाहिँ परमेश्वरलाई मन पर्दैन, सांसारिक छ, त्यो सांसारिकलाई छोडेर उठेर अर्को साइडतिर गयौँ, प्रभु येशूतिर गयौँ, अर्थात् भन्न खोजेको भने पुनरुत्थान भएको हुन्छ प्रियजनहरू। हामी पुनरुत्थान भएका हुन्छौँ। यदि हामी यसरी पुनरुत्थान भएका हुन्छौँ भने समाजले क्रान्ति प्राप्त गर्छ। समाजले पनि के भन्छ, समाजलाई इसाई भनेको त के हो भने समाजमा नराम्रो काम नगर, राम्रो काम गर, नर्क जाने बाटोमा नलाग, स्वर्ग जाने बाटोमा लाग, सांसारिक कुराले नर्क स्वर्ग लाँदैन, अनि त्यसपछि आएर के भनेदेखि आत्मिक कुराले स्वर्ग लान्छ, अनि संसारमा भएको कुनै पनि थोकले स्वर्ग लाँदैन, येशूले स्वर्ग लान्छ। यही नै हो इसाईले भन्ने कुरा, अरू केही भन्छ र? अरू त केही छैन नि प्रियजनहरू। त्यसकारण यो कुराले चाहिँ के गर्छ त भन्दा यो सिद्धान्तमा लाग्ने हो भने समाज पनि जति पनि आफूले नराम्रो बानी व्यवहार, नराम्रो रीतिरिवाज, नराम्रो सिद्धान्तहरू छ त्यो सबै हटाएर राम्रो राम्रोतिर लाग्छ। अनि यही होइन साँचो क्रान्ति भनेको? खै त अहिलेसम्म साँचो क्रान्ति आएको? खै त एकले अर्का खुट्टा तानेर साँचो क्रान्ति आउँछ र? आउँदैन नि। नराम्रो कुरा त्यागेर राम्रो मार्गमा लागेर पो साँचो क्रान्ति आउँछ। यो एकदम सजिलो छ, तर सजिलै काम मानिसले गरिरहेको छैन। त्यसकारण प्रभु येशूले भन्नुभएको कुरा यो 19 अध्यायबाट सिकाइराखेको छ कि चेलाहरूले चाहिँ साँच्चै नै चेलाहरूले नराम्रो सांसारिक कुराहरूलाई त्यागेर राम्रो कुराहरूमा आयो भने उनीहरू के हुने रहेछन् त भन्दाखेरि समाजमा क्रान्ति हुँदो रहेछ। जब आत्माले परमेश्वरका सन्तानहरूमाथि बलपूर्वक चल्छ तब हामी अविश्वासको बीचमा शक्तिशाली चालहरू खोज्न सक्छौँ। भन्नुको मतलब के भनेदेखि जब शैतानले यस्तो नराम्रो व्यवहारहरू गर्दछ त परमेश्वरमा हामी झन बढी खोज्छौँ। यदि शैतान आफै ठुलो क्रोधमा तल आउँछ भने अचम्म मान्नु पर्दैन कि मानौ उसलाई समय छोटो छ भनी थाहा छ, किनभने उसलाई समय छोटो छ, म अब नर्कमा जानुपर्छ, मलाई लगेर खाडलमा हाल्नेछन्, साँचो लगाउनेछन् भन्ने कुरा शैतानलाई स्पष्टै थाहा छ प्रियजनहरू, स्पष्टै थाहा छ। त्यसकारणले परमेश्वरको काम भएको ठाउँमा उसले के को मलकाज गर्छ र परमेश्वरलाई उसले किन चाहिँ के मान्छ र? किनभने परमेश्वरले उसलाई त आदेश दिइसक्नु भएको छ, तँलाई अब चाहिँ के भने नर्कमा लगेर थुन्छु भनेर थुने नै छस् भनेर त्यो चाहिँ न्याय त भइसकेको छ। परमेश्वरको न्याय कहिले पनि फिर्ता हुँदैन भन्ने कुरो शैतानलाई थाहा छ। मलाई चाहिँ अब समय आउँदैछ, चाँडै नै लगेर मलाई चाहिँ थुनेर राख्छन् भन्ने कुराहरू थाहा छ। त्यसकारण थुन्नुभन्दा अगाडिसम्म यसै पनि भएन उसै पनि भएन भनेर परमेश्वरको राज्य बिगार्न भनेर आउँछ। कसरी आउँछ? ठुलो शक्तिका साथ आउँछ। यसै भएन उसै भएन, जा लाग जाई लाग भनेर यस्तो किसिमले चाहिँ के भनेदेखि वो एकदम ठुलो शक्तिका साथ आउँछ। जति शक्तिका साथ शैतान आउँछ त्योभन्दा बढ्ता शक्तिका साथ परमेश्वरको शक्ति आउँछ प्रियजनहरू। त्यसै कारण त हामी आशा गर्छौँ परमेश्वरमा, नत्र त शैतानले त हामीलाई एकै सेकेन्डमा कहाँ पुर्याउँछ, पुर्याउँछ नि। हामी परमेश्वरको शक्तिको अन्तर्गतमा हामी रहेको हुनाले, उहाँको सुरक्षामा हामी रहेको हुनाले पो हामीहरू जोगिएका। यहाँ पनि यही कुरा देखाइरहेको छ कि जहाँनिर परमेश्वरको ठुलो ठुलो काम हुन्छ त्यहाँ शैतानको पनि के हुन्छ भने ठुलो शक्ति देखाउन आउँछ। प्रियजनहरू, तपाईँहरूले के भन्ने एकदम चाहिँ के भने राम्रो प्रकारले चाहिँ लिडरसिपको अथवा बाइबल स्टडी गर्नुहोस्, परमेश्वरमा एकदमै समर्पित भएर लाग्ने कोसिस गर्नुहोस्। तपाईँलाई शैतानले पनि त्यतै प्रकारले झार्ने कोसिस गर्छ। तपाईँ त्यति प्रकारले तपाईँ परमेश्वरमा चल्ने कोसिस गर्नुहोस्, शैतानले तपाईँलाई त्यति झार्ने कोसिस गर्छ। उसले पनि पुरा पावर लगाउँछ। परमेश्वरमा तपाईँ जति पावर लगाउनुहोस् त्यति नै पावरले तपाईँलाई तल झार्ने कोसिस गर्छ। तर तपाईँले परमेश्वरलाई छोडिदिनु भयो भने उसले स्वाट्टै तल झारिहाल्छ। त्यसै कारण हामी सङ्गति छोड्नु हुँदैन भन्नुको कारण, प्रार्थना छोड्नु हुँदैन भन्नुको कारण, हामी आराधना छोड्नु हुँदैन भन्नुको कारण, हामी एक आपसमा एकता छोड्नु हुँदैन भन्नुको कारण यही कारण त हो प्रियजनहरू। किनभने उसले हामीलाई पछार्नलाई कति बेला निलिहालौँ भनेर यत्रो मुख बाएर बसिराखेको हुन्छ प्रियजनहरू। त्यसै कारण हामी सबै एकतामा हुनुपर्छ, हामी सबै परमेश्वरसँग हुनुपर्छ, परमेश्वरको छत्र छायामा हामी एक भएर बस्नुपर्छ। भन्नुको मतलब सङ्गतिमा एक भएर बस्नुपर्छ, प्रार्थनामा एक भएर बस्नुपर्छ, विश्वासमा एक भएर बस्नुपर्छ। यही कुराको कारणले गर्दाखेरि हाम्रो एकता चाहिएको हो प्रियजनहरू, राजनीति गर्नको लागि एकता होइन। चौथो पोइन्टमा के भन्छ त भन्दाखेरि धार्मिक निरपेक्ष सहर। 38 देखि 39 पदले के भन्छ, के को बारेमा बोल्दैछ भने धार्मिक निरपेक्ष सहर। यहाँनिर धार्मिक स्वतन्त्रताको विरुद्धमा हुनु हुँदैन, बरु व्यवसायको विरुद्धको मुद्दा फरक अदालतमा हेरिन्छ भनेर के भनिरहेछ त भन्दा त्यो चाहिँ नगर पिताले भनिरहेछ, त्यो सहरको हाकिमले भनिरहेछ। त्यसकारण दङ्गा नगर। त्यहाँ चाहिँ के भनेदेखि त्यो जुन प्रकारको एकजना चाहिँ के भनेदेखि जुन अब मूर्ति पूजा, मूर्ति बनाउने मानिसहरूले हाम्रो व्यवसाय खतम हुने भयो भनेर जुन प्रकारको भनिराखेको अवस्था छ, त्यसलाई चाहिँ के भन्दैछ त त्यो सहरको हाकिमले अथवा नगर पिताले भने, तपाईहरूको यदि त्यस्तो केही छ भने, व्यवसाय सम्बन्धी केही समस्या छ भने, अर्थात् पावलको मानिसहरूले तपाईँको पसल लुटेको छ, तपाईँलाई मूर्ति बेच्न दिएन अथवा केही तपाईँको व्यवसाय बिगारिदियो भनेदेखि त्यसको विरुद्ध मुद्दा हेर्ने त अदालतै छ नि। यहाँ दङ्गा फसाद गरेर हुन्छ त? हुँदैन नि। तपाईँले मुद्दा हालिदिनुहोस् न चट्ट लाएर अदालतमा। तर चाहिँ के भने धार्मिक र असत्यताको आधारमा गरिएको झगडाको कुनै अर्थ छैन। अर्थात् उसले के भन्छ भने हाम्रो सहर त धार्मिक निरपेक्ष हुनुपर्छ। अर्थात् तपाईँले धर्मको बारेमा लिएर गरेको झगडाको विरुद्ध झगडा को यो राम्रो त्यो नराम्रो भनेर मैले भन्नु हुँदैन। किनभनेदेखि यहाँ त्यही नगर पिताले भनिरहेछ कि यस्तो बारेमा झगडा गर्नु राम्रो हुँदैन, यसको बारेमा मैले पनि केही गर्न सक्दैन, यो त बेकारको कुरा हो। तपाईँ आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो जे जेमा लाग्नुहुन्छ लाग्नुहोस् न, तर कसैको सम्पत्तिमाथि हिनामिना गरिदियो तिनीहरूले आएर, पावलको मान्छेले आएर कसैको घर भत्काइदियो, कसैले के भयो भनेदेखि त्यसको लागि छुट्टै मुद्दा गर्नुहोस् न। त्यो त चाहिँ के भने आर्थिक लेनदेनको मुद्दा होला, त्यो चाहिँ के भनेदेखि त्यो त के भने सरकारवादी मुद्दा पर्ला, अथवा चाहिँ त्यो के कस्तो मुद्दा होला, त्यो मुद्दा त्यता गर्नुहोस् न। यता चाहिँ के भनेदेखि खै त पावलले खै त मन्दिर भत्काएको छ त? छैन। पावलले मूर्ति भत्काइदिएको छ त? छैन। अनि आफ्नो आफ्नो खुसीकोमा लाग्दाखेरि मूर्ति भत्काएको छैन, केही गरेको छैन भने तपाईँहरू आर्तेमिसको चाहिँ मूर्ति चाहिँ के भने सुरक्षा गरिरहनु भएको छ त? खै तपाईँहरूको सुरक्षाको अन्तर्गत अधीनमै छन् त ती देवी। भनेपछि के कहाँ चाहिँ पावलले बिगारेर यो दङ्गा फसाद गर्नु पर्यो? पर्दैन। यो दङ्गा फसाद गर्न बेकार छ, गर्नै पर्दैन, गर्नै हुँदैन। यो भन्दा बाहेक तपाईँलाई केही समस्या परेको छ भने तपाईँ आउनुहोस् र तपाईँ चाहिँ अदालतमा मुद्दा हाल्नुहोस्, त्यहीँ हामी छिनोफानो गर्न सक्छौँ, यहाँनिर कराइरहनु कुनै अर्थ छैन भनेर चाहिँ के त नगर पिताले भनेको कुराले गर्दाखेरि त्यहाँ मानिसहरू शान्त भएको कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि नगर पिताले यहाँ भनेको कुरालाई चौथो पोइन्टमा के भन्न खोजिएको त भन्दाखेरि कुनै पनि सहर वास्तवमा देश धार्मिक निरपेक्ष हुन पर्छ।
धार्मिक सापेक्ष र धार्मिक निरपेक्षको कुराहरू नेपालमा पनि चलिआएको छ। हिन्दू धर्म घोषणा गर्ने अथवा नगर्ने कुनै पनि देश कुनै पनि धर्मको कुरामा हुँदैन, अथवा कुनै पनि देशमा मानिसहरू यो चाहिँ देश, यो देश चाहिँ यो धर्म है भन्यो भने मानिसको स्वतन्त्रता हुँदैन। अनि देशले त मानिसलाई स्वतन्त्रता दिनुपर्छ। प्रजातन्त्र भनेको छ मानिसलाई स्वतन्त्रता दिने हो। प्रजातन्त्रमा चाहिँ मानिसको स्वतन्त्रतामा त परमेश्वरले पनि त कहिल्यै दखल गर्नु भएन के अरे। परमेश्वरलाई हामी हेऱ्यौँ भने पनि परमेश्वरको सबैभन्दा पहिला प्रजातन्त्र सुरुवात गर्ने को त भन्दाखेरि परमेश्वरै हो। तपाईँ गएर आदम र हव्वाको समयमा तपाईँ हेर्नुहोस्, अदनको बगैँचामा गएर हेर्नुहोस्, परमेश्वरले के गर्नुभयो त भन्दाखेरि आफ्नो प्रजा आदम र हव्वालाई भन्नुभयो यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन, यो असल छ, यो खराब छ भन्नुभयो। अनि असल चाहिँ गर्नु, खराब चाहिँ नगर्नु भन्नुभयो। तर चाहिँ अनि उहाँले के गर्नुभयो, सिकाइ त दिनुभयो नि, असल या खराब सिकाइदिनु भयो नि। अनि उहाँ जानुभयो, उनीहरूले खराबलाई रोजे, खराबलाई रोजे त उहाँले के गर्नु भएन, रोक्न आउनु भएन। अब प्रजाले के प्रजातन्त्र दिनुभएको होइन त, खराब रोज्ने कि अथवा असल रोज्ने। त्यस्तै गरिकन हाम्रो देशमा पनि अहिले चुनावहरू भइरहेछ भने सुन्छु, अनि जनताले कसलाई रोज्छन् के थाहा, खराबलाई रोज्छन् कि असललाई रोज्छन् के थाहा। अनि असल भनेर खराब परेको हुन्छ, किनभने जनताको त्यो समझ शक्ति हुँदैन, त्यसले गर्दा खराबलाई असल भनेर रोज्छन्, त्यही भएर रोजेका हुन्छन्, त्यही भएर देश तल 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 डुबिराखेको छ। प्रियजनहरू, त्यसका असललाई असलै रोज्ने कि असल भनेर खराब रोज्ने, त्यो त जनताको आफ्नो खुसी हो नि। त्यस्तै गरिकन आदम र हव्वालाई पनि परमेश्वरले अदनको बगैँचामा या त खराब रोजा या त असल रोजा, असल रोज्दा यस्तो हुन्छ, खराब रोज्दा यस्तो हुन्छ। त्यस्तै गरिकन परमेश्वरले तपाईँ चाहिँ 2 इतिहास 7:14 हेर्नुहोस्, यदि मेरो प्रजा, मेरो नाम दिएको प्रजाले यसो यसो गर्छ भने यसो हुन्छ, गर्दैन भने यसो हुन्छ, गर नै भनेर त भनेको छैन नि। त्यस कारणले परमेश्वर प्रजातन्त्रको सुरुवात गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वर अहिले हामी हाम्रो देशमा पनि हेर्ने भने अनि यो निरपेक्ष भनिएको छ। निरपेक्ष भनेको कसले के कुरालाई फलो गर्न चाहन्छ, यदि त्यो चाहिँ के भनेदेखि पाप होइन भने त्यो गर्न दिन्छ। कुन धर्ममा लाग्छ, के लाग्छ, कता जान्छ, के जान्छ, त्यो आफ्नो खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ पनि त्यही कुरो भइराखेको छ कि म चाहिँ यस्तो कुराहरू हेर्दिनँ, हेर्न पनि मिल्दैन, त्यस कारण तपाईँ शान्त रहनुहोस् भनेर चाहिँ उनले भनेको कुराहरू छ। Praise the Lord. त्यस्तै गरी पाँचौँ पोइन्टमा भनिएको छ सहरको प्रशासनद्वारा सभालाई खारेज। सहरको प्रशासनद्वारा सभालाई खारेज गरिएको कुरा लास्टमा 41 पदमा हामी पाउँदछौँ। प्रियजनहरू, त्यो सहरको पिता अथवा त्यो नगर पिता अथवा त्यो सहरको हाकिमले त्यसकारण के गर्छ भने तपाईहरूलाई त्यसकारणले गर्दाखेरि यो खालको झै झगडा, दङ्गा फसाद, हुल दङ्गा जुलुस गर्नुपर्ने केही कारण छैन। यो कारणै नभएको कारण कुराहरू मलाई पनि माथिबाट सोध्यो भने के कारण दिने? केही कारणै छैन, केही अर्थै छैन, अर्थ न व्यर्थ। तपाईँहरू किन यसरी चाहिँ जुलुसहरू गर्नुहुन्छ? गर्न हुँदैन, यो जुलुस नगर्नुहोस्। यो त्यसकारण तपाईँ यहाँ जम्मा हुनुभयो, तपाईँको समय पनि खर्च भयो, मुख दुख्यो, यो खारेज हुन्छ, हुँदैन भनेर चाहिँ के भनेदेखि नगर पिताले चाहिँ इन्कार गरेको कुराहरू पाउँदछौँ त्यो जुलुसकर्ताहरूको प्रस्तावलाई। भन्नुको मतलब के भने भिडलाई शान्त पार्न र पावल र अन्य इसाईहरूलाई तुरुन्तै खतरा समाप्त गर्न कसरी परमेश्वरले सहरको प्रशासनिक शक्तिलाई प्रयोग गर्नुभयो। प्रियजनहरू, यसबाट हामीले सिक्नुपर्ने कुरा के छ भने हामीलाई सुरक्षा गर्नको लागि, यहाँ पावललाई सुरक्षा गर्नको लागि परमेश्वरले त्यही सहरको शक्तिलाई प्रयोग गर्नुभयो। किन चाहिँ त्यो सहरको हाकिमले चाहिँ पावलको पक्ष लिएर बोल्नु पर्यो? किनभने उसलाई परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो। किनभने उसले निष्पक्ष भएर परमेश्वरले उसलाई चलाएको कारणले निष्पक्ष भएर बोल्दै थियो। यसरी परमेश्वरले आफ्ना प्रजाहरूलाई अन्य जातिहरूलाई प्रयोग गरेर पनि जोगाउनुहुन्छ। प्रियजनहरू, परमेश्वर महान र शक्तिशाली सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई कसैले पनि सुरक्षा दिनु पर्दैन, उहाँ आफै सुरक्षित हुन सक्नुहुन्छ। उहाँलाई कसैले आक्रमण गर्न सक्दैन, बरु उहाँले नै हामीलाई सुरक्षा दिनुहुन्छ। त्यस कारणले गर्दा प्रियजनहरू, यहाँनिर सहरको हाकिमले भनेको कुरालाई हामीले मध्यनजर गर्यौँ भने उसलाई परमेश्वरले चलाएर, परमेश्वरले त्यो चाहिँ मानिस चाहिँ जुलुस गर्ने मान्छेकै हाकिम हो नि त, जुलुस गर्ने मान्छेकै चाहिँ पक्ष लिने मान्छे हो नि त। तर उसले के भन्दैछ त भन्दाखेरि यो हुँदैन भनेर पावलकै पक्ष लिइरहेछ, पावलकै सुरक्षाको कुराहरू गरिरहेछ प्रियजनहरू। त्यस कारणले यहाँ हामी हेर्नु पर्दछ कि कतिपय अवस्थामा अविश्वासीहरू अथवा अन्य जातिलाई पनि परमेश्वरले प्रयोग गरेर आफ्नो प्रजालाई जोगाउने, आफ्नो प्रजालाई सपोर्ट गर्ने कामहरू पनि परमेश्वरले गर्न लगाउनुहुन्छ प्रियजनहरू। हामी विदेशमा मलेसियामा बसेको बेलामा हामीले चाहिँ के भन्दा हामी एउटा बुद्धिस्टको घरमा बस्थ्यौँ। अनि बुद्धिस्टको घरमा बस्दाखेरि अनि उसले हामीलाई चाहिँ के भनेदेखि पास्टर हो भनेर उसले के गरेको थियो भने हामी त्यहाँ बसुन्जेलसम्म वाइफाई हामीलाई फ्रीमा दिएको थियो। होइन भनेदेखि त्यो दिन महिनाको त्यो वाइफाई हामीले किन्नु परेको थियो भने लगभग हामीलाई 8-9 हजारको चाहिँ त्यहाँ महिनाको तिर्नु पर्दथ्यो प्रियजनहरू। तर त्यस्तो पावरफुल वाइफाई उसले भन्यो तपाईँ बसुन्जेलसम्म तपाईँ पास्टर हुनुहुँदो रहेछ, ल तपाईँ चाहिँ के भनेदेखि राम्रो शिक्षा सिकाउँदै हुनुहुँदो रहेछ, ल तपाईँलाई म के गरेर सहायता गर्छु, भाडा घटाउन, भाडा पनि बढाएन बसुन्जेल बिचरा, अरूलाई बढायो हामीलाई बढाएन, अनि वाइफाई पनि फ्रीमा दियो प्रियजनहरू। अनि यसबाट मैले महसुस गरेँ कि परमेश्वरले आफ्नो प्रजाहरूलाई सुरक्षा गर्नको लागि हर तरहका मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान र महान परमेश्वर हुनुहुन्छ। हालेलुया। अन्त्यमा प्रेरितको 19:41 जुन तपाईँले हेर्नुभएको छ नि, सभालाई विसर्जन गरे भनेर भनिएको छ। त्यो सभा भनेको चाहिँ के हो त भन्दाखेरि 41 पदमा हामी देख्छौँ त्यो सभालाई चाहिँ एसेम्ब्ली पनि भनिएको छ, इङ्ग्लिसमा एसेम्ब्ली भन्छ। एसेम्ब्ली भनेको चाहिँ के हो त भन्दा त्यो चाहिँ ग्रिक शब्दबाट आएको शब्द चलाइएको छ। त्यो ग्रिक शब्दबाट आएको शब्द चाहिँ के हो त भन्दा एक्लेसिया भन्ने शब्द हो, जुन शब्द चाहिँ एक्लेसिया भनेको शब्द चाहिँ चर्च भनेर पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चलाइएको शब्द जुन छ सभा भनेर, त्यो एक्लेसिया भनेर चलाइने शब्द हो। अनि यो एक कस्तो भने एक्लेसिया भन्ने शब्दको अर्थ चर्च हो, अथवा एक्लेसिया भन्ने शब्दको अर्थ मण्डली हो। तर मण्डली भन्ने बित्तिकै येशूकै मण्डली भन्ने मात्रै बुझिँदैन कि मण्डली भन्ने बित्तिकै मान्छेको जमघट भन्ने बुझिन्छ। किन त भने यसको रुट मिनिङ चाहिँ एक्लेसिया हो। अर्थात् त्यो त भन्दाखेरि त्यहाँनिर विसर्जन गरेको सभा चाहिँ कस्तो थियो त भन्दा मानिसहरू त्यहाँबाट चाहिँ जुन जमघट भएका थिए एउटै कामको लागि जमघट भएका मानिसहरू। एक्लेसिया भनेको के हो? एउटै कामको लागि जमघट भएका मानिसहरू। त्यहाँ चाहिँ आर्तेमिसको लागि जमघट भएका मानिसहरूको लागि पनि एक्लेसियाको शब्द प्रयोग गरिएको छ। येशूको लागि जमघट भएका मानिसहरूको पनि एक्लेसिया प्रयोग गरिएको छ। त्यस्तै म यता काठमाडौँमा हुँदाखेरि त्यहाँ चाहिँ भजन मण्डली भन्ने हुन्थ्यो। त्यहाँ चाहिँ के भन्ने ठाउँ ठाउँमा भजनहरू कीर्तनहरू गरेर बस्थे हाम्रो दाजुभाइहरू, हिन्दू दाजुभाइहरू, अनि कीर्तनहरू गाउँदै बसेका हुन्थे बेलुका साँझ बिहान। अनि त्यस्तो त्यहाँ पनि के भन्दा हाम्रो भजन मण्डली भन्ने कुरा गर्थ्यो। अनि यताबाट हामी पनि चाहिँ हाम्रो मण्डली, हाम्रो मण्डली, मण्डली भनेपछि के भने येशूको मण्डली मात्रै, त्यो प्राइभेट शब्द होइन। यो चाहिँ के भनेदेखि गैर इसाईले पनि प्रयोग गर्ने शब्द हो र इसाईले पनि प्रयोग गर्ने शब्द हो। त अर्थ चाहिँ के हो त भन्दा एक्लेसिया हो। यसको रुट मिनिङ चाहिँ एक्लेसिया हो। एक्लेसिया भनेको कुनै पनि सिङ्गल प्रयोजनको लागि जम्मा भएका मानिसहरूको समूह। सिङ्गल प्रयोजन भनेको के हो त भन्दाखेरि जस्तो अब उदाहरणको लागि अब त्यहाँ नै हामीले एफिससमा यही एक्लेसियाको कुरा गर्दा एउटै प्रयोजनको लागि जम्मा भएको छ, आर्तेमिसको जिन्दाबाद गर्नलाई एउटै उनीहरूको कुरा छ, एउटै प्रयोजन भयो। त्यस्तै गरिकन कतिपय हिन्दू साथीहरूको भजन मण्डली हुन्छ, त्यो उनीहरूको भजन मण्डली भने भजन मात्रै गर्ने काम हुन्छ, त्यहाँ धार्मिक कुराहरू मात्रै गर्छ, त्यो भजन मण्डली भयो। अनि त्यस्तै गरिकन ठिक त्यस्तै गरिकन हामीहरूको मण्डली पनि एउटै उद्देश्यको लागि एउटै प्रयोजनको लागि हो प्रियजनहरू। यसबाट मैले अलिकति फोकस गर्न खोजेको कुरा के हो भने तपाईँ जब आफ्नो मण्डली भन्नुहुन्छ भने त्यहाँ एउटा मात्रै प्रयोजन हुन्छ, त्यहाँ दुईटा तिनटा प्रयोजन हुँदैन, एउटै प्रयोजन हुन्छ, त्यो चाहिँ परमेश्वरको महिमा गर्ने काम मात्रै। त्यहाँ लेनदेन पनि हुँदैन, त्यहाँ अरू कुनै कुराहरू, त्यहाँ कोही सांसारिक कुराहरू पनि हुँदैन, त्यहाँ कुनै पनि किसिमको कुराहरू हुँदैन, त्यहाँ चाहिँ जग्गाको कुराहरू पनि हुँदैन, केही कुरा पनि हुँदैन। तर त्यहाँ चाहिँ हुन्छ भने परमेश्वरको महिमाको कुरा मात्रै हुन्छ। त्यसैलाई के भनिन्छ भने एक्लेसिया भनेर भनिन्छ। अनि त्यो एक्लेसिया चाहिँ त्यो बेलाको एफिससमा त्यहाँ चाहिँ जुन एउटै जुलुस गरेको मानिसहरूको थियो र त्यसलाई एक्लेसिया भनिएको थियो भनेर चाहिँ यसरी यहाँ कुरा गरिएको छ प्रियजनहरू। त्यसकारण आजको वचनले हामीले के सिक्दैछौँ त भन्दा कसरी परमेश्वरका दासहरूलाई कति शक्तिशाली प्रकारले परमेश्वरले चलाउनुहुन्छ, त्यति नै शक्तिशाली प्रकारले लुसिफरले पनि आफ्ना सेनालाई चलाउँछ। हेर्नुहोस् है प्रियजनहरू, यो कुरा कहिल्यै पनि बिर्सिनु हुँदैन हामीले आजको पाठबाट कि तपाईँ जति धेरै परमेश्वरमा अगाडि बढ्न चाहनुहुन्छ, शैतानले त्यति धेरै तपाईँलाई तान्नलाई त्यति नै धेरै बल गरिराखेको हुन्छ। अब जसलाई शैतानले तान्दैन त्यो मान्छेलाई चाहिँ के त भन्दा कि त शैतानले दासै बनाएको हुन्छ, र कि त भने शैतानले मेरो दास त होस् नि, किन चलाउनु पर्यो, तैँले मलाई के डिस्टर्ब गरेको छस् र भनेर चलाउँदै चलाउँदैन। त्यसकारण प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर के भने प्रभु येशूमा नलागेको मानिसहरूलाई शान्ति चाहिँ कसरी हुन्छ त?
हेर्नुहोस् है, प्रभु येशूमा नलागेको मानिसलाई शान्ति कसरी हुन्छ भन्दा उनीहरूसँग त प्रभु येशू हुनुहुन्न, उनीहरूसँग त के छ त प्रभु येशू नभएको हुनाले, प्रभु येशू नभएको हुनाले गर्दाखेरि उनीहरूले त प्रभु येशूलाई आराधना नगरेको कारणले गर्दाखेरि उनीहरूलाई शैतानले के गर्दैन भने डिस्टर्ब गर्दैन, केही डिस्टर्ब गर्दैन। किनभने यो उता गएको छैन, जान आँट्यो, जान खोज्यो, जाने विचार गर्यो, मनमा त्यस्तो ल्यायो भने अब ऊ एक्टिभ हुन सुरु गर्छ, रोक्न सुरु गर्छ। प्रियजनहरू, नगएसम्म, जस्तो तपाईँ जेलमा हुनुहुन्छ भने जेलभित्र बसेसम्म तपाईँलाई केही पनि हुँदैन। तपाईँले त्यो जेलको ढोका फोर्न थाल्नुभयो, विचार गर्नुभयो, योजना बनाउनु भयो, तपाईँमाथि अनि पुलिसको लाठी पर्छ, हो कि होइन? तपाईँ चुप लाएर जेलमा राखेको छ, जेलमा त तपाईँलाई राखेको छ, चुप लाएर बस्न त्यहाँ घुँडा टेकेर, अथवा चुप लाएर बस्न त्यहाँ, खा दिएको खा, चुप लाएर बस, आँखा चिम्लेर बस भनेर जेलमा त त्यही त हो नि, चुपो लागेर बस त भनेर त्यहाँ कुनामा राखेको त हो। तपाईँ चुप लाएर बस्नुभयो, तपाईँलाई केही पनि लाठी आउँदैन तपाईँको टाउकोमा। तर तपाईँ अब त्यो जेलमा पऱ्यो, तपाईँ जेल फुटाउन थाल्नुभयो, ढोका डाङडाङ डुङडुङ थाल्नुभयो भने तपाईँमाथि लाठी आउँछ भनेको जस्तै प्रियजना, जो मान्छे प्रभु येशूमा लाग्न चाहन्न ऊ त जेलभित्र छँदैछ। त्यस कारण जेलभित्र शान्तिसम्म उसले फिल गर्छ कि शान्ति छ मलाई भन्छ। जब उसले प्रभुमा आउन चाहना गर्छ त उसमाथि लाठी परिहाल्छ। अनि हत्तेरिका भनेर ल येशूमा जाँदाखेरि त मलाई त सतावट आयो, दुःख आयो भन्छ। तर दुःख आए तापनि अब प्रभु येशूलाई चिनेर दुःख आओस् कि जेसुकै आओस्, म त प्रभुमा जान्छु जान्छु भनेर बल गरेर कुटे कुटोस्, जेसुकै गरोस्, म त जेलमा बस्दिनँ, गएँ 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 भनेर गयो भने कुटाइ पनि खान्छ, प्रभुमा पनि जान्छ, प्रभुमा गएपछि पनि कुटाइ खान्छ, उसले कुटिरहन्छ, तानिरहन्छ तानिरहन्छ, त त्यो प्रभुले त कुट्नुहुन्न। जति तपाईँ प्रभुमा बढ्दै जानुहुन्छ त्यति उसले तान्न कोसिस गर्छ, तान्न कोसिस गर्छ नि तपाईँले फिल गर्नुहुन्छ कि मलाई येशूमा आएर पनि अशान्ति किन भएको छ भनेदेखि तपाईँ बढ्दै हुनुहुन्छ। तपाईँलाई शैतानले किन दुखिरहेको दिइरहेछ? तपाईँ बढ्दै हुनुहुन्छ। तपाईँलाई किन सतावट आइरहेछ? तपाईँ येशूमा बढ्दै हुनुहुन्छ। तपाईँलाई कसले तान्दैछ? शैतानले तान्दैछ। अनि तपाईँ तान्दै गर, म त यतै बढ्छु भनेर प्रभु येशूलाई च्याप्प हाँगामा समातेको जस्तो, तपाईँलाई तलबाट खुट्टामा समातेर कसैले तान्दैछ, तपाईँले प्रभु येशूको रूपी हाँगामा समातेर लिप्सिएर चाहिँ तान्दै हुनुहुन्छ। जसरी याकुबले चाहिँ त्यो स्वर्गदूतलाई चाहिँ च्याप्प समातेको थियो, छोड्दै छोडेको थिएन आशिष नदिएसम्म, त्यस्तै तपाईँ त्यहाँ टाँसिनु भएको छ, शैतानले तानिरहेको छ, अनि त्यसपछि शैतान टाँसिनु भएको छ, अनि पूर्ण रूपमा टाँसिनु भएको छ, अनि त्यहाँबाट शक्ति आउँछ, शैतान अनि भाग्छ। अन्ततोगत प्रियजनहरू, त्यो बेलासम्म हामी धैर्य गर्न पर्दछ। धेरै क्रिस्चियनहरू यस बेलासम्म धैर्य गर्न नसकेको हुनाले ब्याकस्लाइड हुन्छन्। तर जब उनीहरू चाहिँ टाँसिन्छन् प्रभुमा, परमेश्वरबाट आएको शक्ति उनीहरूले जब प्राप्त गर्छन्, अनि शैतानको शक्ति ह्रास हुँदै ह्रास हुँदै नाश हुँदै जान्छ, अनि परमेश्वरमा तपाईँ आनन्द हुँदछ प्रियजनहरू। त्यस कारणले आजको यो वचनबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने, आत्मिक भिडन्तको यस्तो डरलाग्दो रूप तपाईँमा पनि त्यो भइराखेको छ, त्यसलाई तपाईँ कहिल्यै नछोड्नुहोस्। प्रभुलाई कहिले पनि नछोड्नुहोस्। यसको मतलब सङ्गति नछोड्नुहोस्, प्रार्थना नछोड्नुहोस्, आराधना नछोड्नुहोस्, बाइबल अध्ययन नछोड्नुहोस्, कहिले पनि नछोड्नुहोस्, परमेश्वरमा विश्वास गरेर नछोड्नुहोस्, परमेश्वरमा आराधना, परमेश्वरमा समर्पित हुन नछोड्नुहोस्। त्यो शक्तिले शैतानको शक्ति आफै ह्रास भएर जान्छ र हामी अन्ततोगत शान्ति, एकदमै शान्ति हुन्छौँ। अनि यस्तो किसिमको लडन्त चाहिँ धेरै समयको लागि हुँदैन, केही समयको लागि हुन्छ। त्यसपछि शैतान तपाईँबाट भागेर जान्छ र तपाईँलाई शान्ति हुन्छ। प्रियजन, शान्ति, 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 साँचो शान्ति केमा छ? विजयमा छ। र साँचो विजय प्रभु येशूमा छ। साँचो विजय परमेश्वरले हामीलाई दिनुहुन्छ, किनभने उहाँलाई हामीले कुनै पनि प्रकारले रक्षा गर्नु पर्दैन, उहाँले नै हामीलाई रक्षा गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज प्रभु हामीले यो जुन प्रकारको आत्मिक लडन्तको त्यो जुन कुराहरू हामीले हेऱ्यौँ, आत्मिक लडन्त कतिसम्म शैतानले आत्मिक लडन्त गर्छ प्रभुका मानिसहरूलाई, प्रभुका मानिसहरूलाई तान्ने कोसिस गर्छ भन्ने कुराहरू हामीले देख्यौँ। तर परमेश्वरमा प्रार्थना गर्दछु कि जसले यो वचन सुन्नुहुन्छ, जति शैतानले ताने तापनि, जति प्रकारको परीक्षा र सतावट भए तापनि परमेश्वरतिरै हामी लम्किनलाई, निरन्तर लम्किनलाई हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँ परमेश्वरको शक्ति पाएर त्यो शैतान चाहिँ के भनेदेखि एकदमै एकदमै निष्क्रिय भएर हामी स्वतन्त्र हुन सकौँ। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरू सबैजनासँग अनि तपाईहरूको परिवारसँग, तपाईहरूको मण्डली परिवार, तपाईको छिमेकी परिवार, त्यस्तै गरिकन अस्पतालमा भएका बिरामी र उनीहरूको परिवार, बाढी पीडित र उनीहरूको परिवार, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.